राजा मस्त। म त आएछ त है दिपस त। चिन्यो मलाई?
ए हाम्रो माइसा टपर चाहिँ ऊ अब अर्को बेबी लिएर जानु, तिमीलाई यहीँ छोडिदिने हो।
मलाई चिन्यो? म को हो रे?
माइसा
को हो म? दाइ दिदी हङकङबाट छोरी र आमाको नामबाट पठाउनु भएको थियो। दुईजना छोरी र आमा मिलेर पठाउनु भएको थियो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। ठुली भइसकेको छ त।
उयो अग्लो चाहिँ बराबर माइसा ठुलो हो नि।
है माइसा ठुलो। दिवस सन्चै छ? खुसी छ? हो, मलाई चिन्यो? को हो म? मेरो नाम के हो? यो रकम आज हामीले दियौँ भने यो भिडियो हेरिसकेपछि तपाईँहरूको आफ्नो पुण्यतिथि, जन्मदिन अथवा तपाईँको कसैको आफन्तको नामबाट अथवा केही शुभ कार्य गरेको सम्झनामा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ अथवा आफ्नो जन्मदिन यही ठाउँमा आएर भाइ बहिनीहरूसँग बसेर मिठो एकसाथ खाएर भाइ बहिनीहरूलाई खुवाएर पनि रमाइलो गर्न सक्नुहुनेछ। र के गर्ने हो?
यो लगिन।
कहाँ लग्ने?
घरमा।
के गर्ने यो लगेर?
उसको घर।
बहिनीलाई दिएको यो?
होइन, घरमा लगिन थियो।
अनि
कसको हो?
यो कसको हो त?
मेरो।
अनि किन लाने त अनि घरमा?
लानु न, तिनीहरूले चोर्छ।
किन? ए यिनीहरूले चोरिदिन्छ? केही हुन्न।
उता स्कुटी।
चोर्दैन के चोर्दैन।
कसरी चोर? ल कसरी चोर नचोरिदिनु है दिपसको है। सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। आज कहाँ आएको छु आउनुहोस् भित्र जाऊँ है त। छोरी र म आउनुहोस् त।
हिँड बेबी।
ए हामी कहाँ छौँ देखाउनु न अगाडि हेरौँ न। हामी कहाँ आएको छौँ है, हामी देखान्छौँ है। अब जाउँ।
बेबी त ट्वा परिजिन ट्वा।
ओ my God, Dipas पनि आएको। नमस्ते नमस्ते दिपस मुतु, नमस्ते नमस्ते।
नमस्ते। नमस्ते अङ्कल।
दाइ कस्तो भएको त?
के छ दिपस बहादुर, के छ? ढोका लाउने? ल अब आऊ।
चलो रे ये रहा।
अनि ओ राजा मस्त। म त आएछ त है दिपस त। चिन्यो मलाई?
ए हाम्रो माइसा टपर चाहिँ ऊ अब अर्को बेबी लिएर जानु, तिमीलाई यहीँ छोडिदिने हो।
मलाई चिन्यो? म को हो रे?
माइसा
को हो म?
म पनि
चिन्छौ?
छोडिदिने, तिमीलाई यहीँ छोडिदिने, अर्को बेबी
जाने हो।
ऊ को हो?
लिएर जाने हो।
यो को हो? हेर न यहाँ माइसा ठुली भइसकेको छ त।
आऊ दादा भात आऊ। उयो अग्लो चाहिँ बराबर माइसा ठुलो हो नि।
है माइसा ठुलो। दिवस सन्चै छ? खुसी छ? हो, मलाई चिन्यो? को हो म? मेरो नाम के हो? थाहा छ? थाहा छ? थाहा छैन? राम जाम। हुनुहुन्छ ऊ? सर हुनुहुन्छ? हुनुहुन्न?
हुनुहुन्न।
कहाँ जानुभयो? नमस्ते। कति धेरै पछि आयो सर चाहिँ त्यसो भए नि त। कति कति दिन भयो सर बाहिर जानुभयो? भाइ नमस्ते। कति दिन भयो सर बाहिर गएको? आजै हो? ओहो आशा दिदी नमस्ते।
आशा दिदी
सलिना दिदी खै? सलिना दिदीको रियाक्सन खिचौँ। सलिना दिदीको, सलिना दिदीलाई पनि याद आयो होला।
म नर्मल छु, मलाई केही आएको छैन।
भेट नि त आशा दिदीलाई भेट्दिनँ है।
मैले अघि हाई गरेको छु।
जब पानी खाने भन्थ्यो बहिनीले पानी खाऊ, पानी ल्याइदियो त नानीलाई। कति अहिले त उजाड भएछ त है। गाई पनि छ अहिले। म्याम नमस्ते, सन्चै हुनुहुन्छ? सर खोइ त भर्खरै आउनुहुन्न अहिले?
खै अहिले आउनुहुन्छ होला।
अहिले भन्नाले उता काठमाडौँतिर जानुभयो?
अँ, यतै हुनुहुन्छ, यतै हुनुहुन्छ।
लु त। नमस्ते। कविराज पनि त कति ठुलो भएछ त। कविराज आजभोलि कविता लेख्छ किन कविराजले? भन्छ कि भन्दैन सायरी? खै यता हेर त भाइ, चिनिस्? मैले त तँलाई चिन्छु त। ल कार्यक्रम चलिरहेको छ। मैले धेरै केही पनि बोलिनँ आज यहाँ आउँदाखेरि। अब सर पनि हुनुहुन्न, म्याम पनि हतार हतारमा को बिरामी अथवा उहाँको आफन्तको बित्नु भएछ, म्याम पनि निस्किसक्नु भएको छ। म आएको छु संयुक्त अपाङ्ग एकता आवाज केन्द्र गोकर्णेश्वरमा, जुन चाहिँ तिलबहादुर कार्की सर तपाईँले सम्पूर्णले चिन्नुहुन्छ। हामी बारम्बार यहाँ आउने पनि गर्छौँ र आइरहेका पनि थियौँ। योभन्दा अगाडि सलिना मनिष पनि यहीँ बसेका थिए, त्यसभन्दा पछाडि अरू थुप्रै भाइ बहिनीहरू यहाँ बसे। अहिले चाहिँ हामीले लिएर आएको भनेको एकजना मात्रै छ, दिपस बाबु मात्रै छ है। अनि यो संस्थाको लागि रकम पठाइदिनु भएको थियो हङकङबाट दाइ दिदी। मैले हजुरलाई सरी भनेर माफ माग्नुपर्छ, किन भन्दाखेरि मैले त्यतिखेर मोबाइल थिएन, मैले मोबाइल किनेँ, हजुरको त्यो म्यासेज नाम पठाउनु भएको थियो, त्यो नाम चाहिँ मलाई यादै भएन, मैले बिर्सेँ दाइ दिदी, त्यसको लागि मैले माफी चाहेँ यो भिडियोमा। अनि मसँग फोटो चाहिँ छ, हामी सँगै थकाली खाना पनि खाएको थियौँ, खाना खाएर त्यो फोटो छ, फोटो चाहिँ हालिदिनेछु। यसरी चाहिँ बुझ्नुको लागि हजुरको पैसा यहाँ पुगिसकेको छ भनेर। यहाँ सहित स्नेही काखमा पनि रहनेछ त्यो पैसा। अहिलेलाई चाहिँ यो हेरौँ, त्यसपछि स्नेही काखमा गएर चाहिँ हामीले अर्को भिडियो बनाउँला। दाइ दिदी हङकङबाट छोरी र आमाको नामबाट पठाउनु भएको थियो, दुईजना छोरी र आमा मिलेर पठाउनु भएको थियो। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, यो 15,000को रकम छ। यो रकम सँगसँगै अझै स्नेही काखमा पनि छ। स्नेही काखको भिडियो आउन चाहिँ बाँकी छ है, म त्यो भिडियो चाहिँ अर्को बनाउने छु, त्यसमा चाहिँ सम्पूर्ण नाम डिटेलहरू। यो भिडियो हेरिसकेपछि भाइले दिनु त भएछ तर नाम बिर्सिनु भएछ भनेर नसोच्नु होला। मैले मोबाइल चेन्ज गरेर हजुरको त्यो म्यासेज नामको स्लिप पठाउनु भएको थियो लेखेर, त्यो नाम चाहिँ मैले बिर्सेँ, त्यसको लागि माफी माग्न चाहेँ। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र भनिसकेपछि अहिले खोइ कतिजना छौँ हामीले? सबैजना एकचोटि आऊ त भाइ बहिनीहरू, एकैचोटि आऊ त यता पछाडि। हामी यहाँ बारम्बार किन आउने गर्छौँ भन्दाखेरि यहाँ हाम्रा भाइ बहिनीहरूले आफ्नो भविष्य बनाउनुको लागि यो ठाउँमा बसेर शिक्षा ग्रहण गरिरहेका छन्, यही ठाउँमा बसेर खाना खाइरहेका छन्, यही ठाउँमा बसेर आफ्नो उज्जवल भविष्य बनाउनुको लागि पढिरहेका छन्।
माइसा
तर हामी जस्तै अथवा हामी नेपालमा भएका अथवा विदेशमा रहने सम्पूर्ण नेपालीहरूले अलिअलि रकमहरूबाट थोरै थोरै रकम बचाएर पनि हाम्रो भाइ बहिनीहरूको लागि भविष्य बनाउनुको लागि अथवा उनीहरूको उज्जवल भविष्य अथवा पढाइको लागि अथवा उनीहरूलाई चाहिने शैक्षिक सामग्रीहरू किन्नको लागि भए पनि हामी सबैको सहयोगको खाँचो रहनेछ। अहिले चाहिँ बिदा रहेछ, 40 जनाभन्दा एबभ भाइ बहिनीहरूको चाहिँ वासस्थान छ यो ठाउँमा। हामीले भनिराख्नु पर्दैन, योभन्दा धेरै देख्नु भएको छ, धेरै धेरै भिडियोहरू हालेको छौँ हामीले। यो रकम आज हामीले दियौँ भने यो भिडियो हेरिसकेपछि तपाईँहरूको आफ्नो पुण्यतिथि, जन्मदिन अथवा तपाईँको कसैको आफन्तको नामबाट अथवा केही शुभ कार्य गरेको सम्झनामा पनि तपाईँले सहयोग गर्न सक्नुहुन्छ अथवा आफ्नो जन्मदिन यही ठाउँमा आएर भाइ बहिनीहरूसँग बसेर मिठो एकसाथ खाएर भाइ बहिनीहरूलाई खुवाएर पनि रमाइलो गर्न सक्नुहुनेछ। र सबैजनाले आएर सपोर्ट गर्नुहोला। संयुक्त अपाङ्ग एकता आवाज केन्द्र, तिलबहादुर कार्की सर, उहाँको नाम चाहिँ मैले भनिसकेको छु। नम्बर तपाईँले गुगलमा गरेर पनि पाउन सक्नुहुनेछ। र बाँकी भिडियोमा हेरिसकेपछि हामी मार्फत पनि सहयोग पठाउनुहुन्छ भने पठाउनु होला। यो रकमको लागि हङकङमा बस्नुहुने दाइ दिदी र आमा र छोरीको नामबाट पठाइदिनु भएको थियो, नाम मैले बिर्सेँ, त्यसको लागि माफी माग्दै यो रकम मैले दिन चाहन्छु। अनि यसको लागि अहिले को छ भनेर भन्दा एकैछिन कट गर।
ल
ल, सर र म्याम नभए तापनि अहिले यो होस्टेल अथवा यो संस्थाको भाइ महेन्द्र भाइ हुनुहुन्छ। उहाँ भाइ नै अहिलेको यहाँको अभिभावक भनेको मतलब सबैभन्दा ठुलो तिमी नै छौ अहिले। कति वर्षको?
अहिले म 16 वर्ष।
16 वर्षको भनेको सबैभन्दा ठुलो तिमी हो अहिले। भनेपछि सबैभन्दा ठुलो यहाँको अभिभावक भाइ छ। भाइको हातमा मैले यो रकम हस्तान्तरण गरेको छु र सर र म्यामलाई मैले फोन गरेर पनि भन्ने छु र म्यामलाई त मैले भनिसकेको छु। बाँकी भाइले सर आएपछि देऊ है त। के भन्न चाहन्छु यो रकम पठाउने दाइ र दिदीलाई?
रकम पठाउने दाइ र दिदी, रकम पठाउने दाइ र दिदीलाई धेरै धेरै धन्यवाद
अलि बेसरी बोला।
हवस् त छैन।
पठाइदिनु भएकोमा।
अनि हजुरहरूले जतिले हेर्नु भएको छ यो भिडियो हेरिसकेपछि हजुरहरूलाई आउन मन छ भनेपछि गोकर्णेश्वरमा छ, नम्बर पनि तपाईँले उता बोर्डमा हेर्न सक्नुहुन्छ अथवा गुगलमा गएर पनि हेर्न सक्नुहुन्छ अथवा मलाई पनि फोन गरेर माग्नु होला। र विदेशमा बस्ने कोही हुनुहुन्छ भने उहाँले पर्सनल रूपमा तिलबहादुर सरलाई पनि म्यासेज गरेर पठाउन सक्नुहुनेछ अथवा हामी मार्फत आएर पनि पठाउन सक्नुहुनेछ। एकचोटि चाहिँ जसले पनि जस्तो भए पनि एकचोटि चाहिँ आएर चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। Thank you, thank you.
पुग्दैन।
ल ल, बक्नु। दादालाई चिनेको छोरीले?
किन?
को दादा? अलि नजिक आउनु सल्लो। को दादाको? दादाको नाम के हो? दिपस दादा।
दिपक दादा।
हो, माया लाग्छ दादाको? चक्लेट किनिदिन्छ है दादालाई?
मलाई पनि किन्छ।
तिमीलाई पनि किनिदेऊ? हो, ल।
घर आइदिनु न।
घर ल्याइदेऊ रे त नि।
ल रख है, म रसिद काटौँ है त। आज कति गते?
किनाइ चल्दैछ हजुरबा हजुरआमाको।
ल खै दुइटा देखाऊ के किनेको।
के किन्यौ खोइ दुईजना दादाहरू देखाउनुहोस् त। दादा दिदी,
अनि त्यसपछि ऊ पनि दिन्छ यो दुइटा,
यसको नाम के हो?
अन्डा।
अन्डा?
यो एउटा दिनु।
अन्डा हो? ए बेबी के हो?
खोल्देऊ न, खोल्देऊ न।
पक्का खोलिदिनु भित्र गएर।
जेली।
लौ दिपस लौ,
जेली चाहियो, जेली।
अब भयो, अब केही पनि चाहिन्न।
जेरिङ जेरिङ जेनीले यहाँ आउनु भन्।
बेबी के के किन्यौ देखाउ त तिमीले।
अर्को एउटा पनि
दिपेश दादा के के किन्नु भयो हजुरले? खुसी लागिछ लागिछ। खोइ त लजाउनुहुन्छ त, बोल्नु हुँदैन दिपेश दादा त। तिम्रो साथी हो कि दादा हो?
ल्याइदिनु, त्यसमा पनि ल्याउनु, म गरिदिन्छु।
90 रुपियाँ भन्नुभयो नि त
साथी हो, त्यो नै खोल्दैन बाबा,
है। ढुङ्ग्री ढुङ्ग्री भनेको कुन हो?
यो आउँथ्यो, यो
रोफा टोफा त्यो तिमी खाऊ।
खोल्दौ बाबा, म पनि।
दुईजना खुसी ल
दुईजना फेरि खुसी छन् दादा दिदी भन्दै। म समाउने म समाउने चल्दैछ त यहाँ त।
पुरा यहाँ चक्लेट अनि त्यसपछि बल अनि त्यसपछि चिप्स अनि त्यसपछि पुरै चोकोपनको पार्टी भइसक्यो यहाँ। 3 बट्टा चोकोपनको पार्टी। खुसी भयो अब दिपसलाई? ह्याप्पी? Thank you हिमेश दादा भनेको खै त।
Thank you.
Okay ल अब हामी भित्र ओके सकियो भन्दा पनि भयो, सकिनु भन्दा पनि आज कस्तो हल्लो भयो किनकि सर म्यामहरू कुरा गर्नको लागि केही पनि भेटिनु भएन। बच्चा बच्चीहरू खासै अब बोल्नको लागि एकदमै क्यामेराको अगाडि साई हुन्छ, लजाउँछन् होइन। सो हामी फर्किसकेका छौँ। दिपसलाई हेर्ने इच्छा थियो, दिपसलाई पनि हेरेँ, घर जाने भन्दै थियो, तर अब सर म्याम कोही पनि हुनुहुन्न, कसरी लाने त्यत्तिकै होइन। सो हामी निस्किसकेका छौँ। निस्किसकेपछि अब बाँकी घर पुगौँ, घर पुगिसकेपछिको अवस्था देखाउँला। बाटोमा खाजा खानु पऱ्यो अनि त्यसपछि निक्लिउँला है त।
बाबा,
चलो आक्रमण गर, खोइ त देखाउनु न।
बाबा, स्टारवाला चक्लेट किन्देऊ।
चलो आक्रमण गर भन। चलो
बाबालाई चक्लेट किन्देऊ।
जाम आऊ। कसलाई के गर्ने हो?
मेरो यो लगिन।
कहाँ लग्ने?
घरमा।
के गर्ने यो लगेर?
उसको घर।
बहिनीलाई दिएको यो?
होइन, घरमा लगिन थियो।
अनि
कसको हो?
यो कसको हो त?
मेरो।
अनि किन लाने त अनि घरमा?
लानु न, यिनीहरूले चोर्छ।
किन? ए यिनीहरूले चोरिदिन्छ, केही हुन्न।
उता स्कुटी
चोर्दैन के, चोर्दैन।
कसरी चोर? ल कसरी चोर नचोरिदिनु है दिपसको है। ल सर तिमीलाई चिसो हुन्छ त तिमीलाई।
हिजो अनिसाले चढिएको।
ल केही हुन्न, ल तिमी लगेर जाऊ, कसैले चोर्दैन मैले भनिदिएको छु। ल ल उसले यो घर लगेर राखिदिनु रे आजको मेरो घरमा रे, अनि यहाँ चोरिदिन्छ अरे के, अनि भोलि आन्छु रे म। कहिले आउने दिपस घरमा?
भोलि।
भोलि आउने हो? माया लागेछ नि? माया लागेछ? ल गएँ ल। खोइ त बाई भनेको। ल जाम अब।
बाबा, स्टारवाला चक्लेट किन्दैन।
एकचोटि यता हेर्नु न भाइ,
के भयो?
स्टारवाला चक्लेट,
चक्लेट चाहियो रे।
कहाँ छ स्टारवाला?
स्टारवाला चक्लेट उता।
यता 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 यहाँ। त्यो दादा दिदीले केही माग्यो? केही पनि माग्दैन। तिमी कति ज्ञानी, तिमी ज्ञानी
यहाँ आऊ बेबी,
स्टारवाला चक्लेट चाहियो।
भयो। अब जाम अब आऊ।
यहाँ आऊ न, यहाँ आऊ दादाले।
ओके साथीहरू, हामी संस्थाबाट पनि घरमा पुगेर पनि रोटी पनि खाइसक्यौँ। अनि छोरीले खाँदै हुनुहुन्छ। छोरी दादा दिदीलाई भेटेर आउनुभयो, मन पर्यो हजुरलाई?
मामा त।
हो ल। अनि बहादुर यता हेर्दै हुनुहुन्छ मोबाइल। सो यति नै भयो, जे जस्तो भयो त्यही नै देखाएँ। Thank you so much again दाइ दिदीलाई सपोर्ट गरिदिनु भएकोमा। अर्को भिडियो चाहिँ फेरि आउनेछ, हेर्नु होला। आजको लागि यति नै। Thank you so much, bye bye.